जय नेपाल, फेरि पनि स्वागत छ। मिति 2080 5 महिना 30 गते नेपाली सेना सैन्य पदको लिखित परीक्षामा सोधिएका प्रश्न र उत्तरसहित लिएर उपस्थित भइसकेको छु। तपाईहरुले कतिवटा मिलाउनु भयो कमेन्ट गर्नुहोला। अब भिडियो सुरु गर्नुभन्दा अगाडि भिडियो मन परेमा लाइक गरिदिनु होला, साथीहरूलाई सेयर गरिदिनु होला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरिदिनु होला। अब सुरु गरौँ, प्रश्नतिर लागौँ। प्रश्न नम्बर 1, मध्य प्रदेशमा कति जिल्ला रहेका छन्? यसको सही उत्तर बी हुन्छ, 8वटा जिल्ला रहेका छन्। त्यसैगरी प्रश्न नम्बर 2, सार्कका निम्न सदस्य राष्ट्रहरूमध्ये सबैभन्दा पछि सदस्य भएको राष्ट्र कुन हो? यसको सही उत्तर अफगानिस्तान हो, डी नम्बर करेक्ट छ। त्यसैगरी प्रश्न नम्बर 3, भुटानको राजधानी सहर कुन हो? भुटानको राजधानी सहर भनेको थिम्पू हो। यसको सही उत्तर बी हो। त्यसैगरी प्रश्न नम्बर 4, दिएका मध्ये नेपाली सेनाको तल्लो पद कुन हो? नेपाली सेनाको तल्लो पद भनेको सहायक सेनानी हो। यसको सही उत्तर सहायक सेनानी, डी नम्बर अप्सन सही छ। त्यसैगरी प्रश्न नम्बर 5, देखाएका मध्ये नेपाली सेनाको पद कुन अधिकृत स्तरको पद हो? यसको सही उत्तर ए रहेको छ, सेनानी। त्यसैगरी प्रश्न नम्बर 6, सूर्य अङ्कित दर्जानिक चिन्ह नेपाली सेनाको कुन पदको दर्जानिक चिन्ह हो? यसको सही उत्तर डी रहेको छ, जमदार हुन्छ। त्यसैगरी प्रश्न नम्बर 7, नेपाली सेनामा क्रस खुकुरी माथि अर्धचन्द्र भएको दर्जानिक चिन्ह कुन हो? यसको सही उत्तर उपसेनानी हुन्छ, डी नम्बर अप्सन सही छ। त्यसैगरी प्रश्न नम्बर 8, नेपालको संविधान बमोजिम नेपाली सेनाको परमाधिपति को हुने हुन्छ? यसको सही उत्तर सी नम्बर हुन्छ, राष्ट्रपति। त्यसैगरी प्रश्न नम्बर 9, राष्ट्रपतिले कसको सिफारिसमा प्रधान सेनापतिको पदमुक्ति गर्ने व्यवस्था छ? यसको सही उत्तर सी रहेको छ, मन्त्री परिषदको। त्यसैगरी प्रश्न नम्बर 10, सैनिक ऐन 2063 अनुसार सो ऐनको क्षेत्र अधिकारभित्र तलका मध्ये कुन व्यक्ति पर्दैन? यसको सही उत्तर सी रहेको छ, नेपाली सेनाबाट सेवानिवृत्त व्यक्ति। त्यसैगरी प्रश्न नम्बर 11, सैनिक ऐन 2063 बमोजिम देखाएको कुन अवस्था नेपाली सेनामा नियुक्त हुन अयोग्य हुने व्यवस्था अन्तर्गत पर्दैन? यसको सही उत्तर ए रहेको छ, गैर नेपाली नागरिक। त्यसैगरी प्रश्न नम्बर 12, सैनिक सेवा नियमावली 2069 बमोजिम प्रधान सेनापतिको अध्ययन विधा बाहेक अन्य विधा कसले स्वीकृत गर्ने सक्ने व्यवस्था छ? 12 को सही उत्तर भनेको बी रहेको छ, रक्षा मन्त्री। त्यसैगरी प्रश्न नम्बर 13, नेपाली सेनाको सिपाही कति वर्ष उमेर पुगेपछि सेवाबाट अवकाश हुने व्यवस्था छ? यसको सही उत्तर ए रहेको छ, 46 वर्षपछि। सबभन्दा बढी भनेको मोडल सेटबाट टक्राएको छ, तपाईहरुले सबभन्दा बढी मोडल सेट पढ्नुहोला। त्यसैगरी प्रश्न number 14, she has a 1 rupees coins, a हुन्छ, यसको सही उत्तर ए हुन्छ। त्यसैगरी प्रश्न नम्बर 15, she did an MA in Nepali, यसको सही उत्तर ए हुन्छ। त्यसैगरी प्रश्न number 16, the heart pump the blood in our body, यसको सही उत्तर सी हुन्छ, द हुन्छ। त्यसैगरी प्रश्न number 17, the cat sat on the pillow, यसको सही उत्तर सी हुन्छ। त्यसैगरी प्रश्न number 18, my friend goes to office by bus हुन्छ, यसको सही उत्तर बी हुन्छ, ए हुन्छ। त्यसैगरी प्रश्न number 19, she lives in Kathmandu हुन्छ, यसको सही उत्तर सी हुन्छ, इन। त्यसैगरी प्रश्न number 20, plural form of man, म्यानको plural भनेको मिन हुन्छ, यसको सही उत्तर बी हुन्छ। त्यसैगरी प्रश्न number 21, what is the plural of child, चाइल्डको plural भनेको डी नम्बर, सही उत्तर यसको डी हुन्छ, चिल्ड्रेन हुन्छ। त्यसैगरी प्रश्न number 22, he receives an honour as chief just of example of, यो सिम्पल प्रेजेन्ट टेन्सको इक्जाम्पल छ, ए नम्बर यसको सही उत्तर भनेको ए हुन्छ। त्यसैगरी प्रश्न number 23, I meet him later, change this sentence into simple present, simple present टेन्समा change गर्दाखेरि, सिम्पल फ्युचर टेन्समा चेन्ज गर्दाखेरि यसको सही उत्तर बी हुन्छ, I will meet him later. त्यसैगरी प्रश्न नम्बर 24, रु 248लाई 4 जना बराबर भाग लगाउँदा प्रत्येक व्यक्तिको भागमा कति रुपैयाँ हुन्छ? यसलाई भाग गर्दा हुन्छ, यसले भाग गर्दा कति हुन्छ? 4 6 24 भनेको 62 हुन्छ, यसको सही उत्तर 62 हुन्छ, सी नम्बर अप्सन सही छ। त्यसैगरी प्रश्न नम्बर 25, 11लाई 11ले गुणन गर्दा गुणनफल कति हुन्छ? यसको सही उत्तर भने 121 हुन्छ। यसको सही उत्तर सी हुन्छ। त्यसै गरी प्रश्न नम्बर 26, 200को 75% तलका मध्ये कुन हो? 200 इन्टु 75 बाई 100 गर्दाखेरि दुईवटा जिरो र दुईवटा जिरो कटियो, अनि 75 इन्टु 2 गर्दा कति हुन्छ? 150 हुन्छ। यसको सही उत्तर भनेको 150 हुन्छ। त्यसै गरी प्रश्न नम्बर 27, यदि x plus 3 equal to 44/4 भए x को मान कति हुन्छ? भनेको यसलाई भाग गर्दा 11 हुन्छ, 11 माइनस 3 गर्दाखेरि 8 हुन्छ। यसको सही उत्तर भनेको बी हुन्छ। त्यसै गरी प्रश्न नम्बर 28, श्यामले प्रति दर्जन रु 60 का दरले 4 दर्जन केरा किन्छ भने उसले बजारमा लगेर प्रति दर्जन रु 50 का दरले बेच्दा उसलाई कति नोक्सान हुन्छ? भने 60 इन्टु 4 गर्नु होला। 60 इन्टु 4 गर्दाखेरि 240, 240 माइनस अनि 50 इन्टु 4 गर्दाखेरि 200 हुन्छ। यसको सही उत्तर भनेको 40 हुन्छ। माइनस गर्दाखेरि 200 माइनस 240 गर्दाखेरि 40 यसको सही उत्तर हुन्छ। बी नम्बर अप्सन सही छ। त्यसै गरी प्रश्न नम्बर 29, तलका मध्ये कुन शब्द नाम हो? नाम भनेको यसको सही उत्तर कलम हो। त्यसै गरी प्रश्न नम्बर 30, ताती, बथान, झुप्पा जस्ता शब्दहरू समूहवाचक नाम हो। समूहवाचक नाम हो। यसको सही उत्तर भनेको सी हुन्छ। त्यसै गरी प्रश्न नम्बर 31, तलका मध्ये सर्वनाम कुन हो? सर्वनाम भनेको तपाई हो। यसको सही उत्तर बी हो। त्यसै गरी प्रश्न नम्बर 32, कुनै कुराको गुण दोष छुट्याउने शब्दलाई नेपाली व्याकरणमा के भनिन्छ? नेपाली व्याकरणमा विशेषण भनिन्छ। यसको सही उत्तर भनेको विशेषण हो। त्यसै गरी प्रश्न नम्बर 33, तलका मध्ये कुन द्वितीय विभक्ति हो? द्वितीय विभक्ति भनेको सँग लागि हो। यसको सही उत्तर भनेको लागि हो। यसको द्वितीय विभक्ति भनेको लागि हो। 33 को लागि हुन्छ। सी नम्बर अप्सन सही छ। त्यसै गरी प्रश्न नम्बर 34, मोहनले रमेश डट डट रु 5000 साप्टी दियो भनेको यसको सही उत्तर बी हुन्छ, लाई। रमेशलाई साप्टी दियो भने तल दिएको वाक्य मध्ये बहुवचन युक्त वाक्य भएको विकल्प कुन सही छ भनेको यसको सही उत्तर ए हुन्छ, तिम्रा आमा बुबामा गाउँबाट आउँदै हुनुहुन्छ। त्यसै गरी प्रश्न नम्बर 36, केटाहरूको वचन के हुन्छ? केटाहरूको वचन केटो हुन्छ। यसको सही उत्तर बी हुन्छ। त्यसै गरी प्रश्न नम्बर 37, उन्नतिको विपरीत शब्द देखाएको मध्ये कुन हो? उन्नतिको अवनति हुन्छ। यसको सही उत्तर भनेको अवनति हुन्छ। बी नम्बर अप्सन सही छ। त्यसै गरी प्रश्न नम्बर 38, हर्षको विपरीतार्थी शब्द कुन हो? हर्षको विषमता हुन्छ। यसको सही उत्तर भनेको विषमता हुन्छ। सी नम्बर अप्सन सही छ। त्यसै गरी प्रश्न नम्बर 39, नेपालको मध्य पहाडी लोकमार्ग सुरु भएको जिल्ला र अन्तिम बिन्दु जिल्ला क्रमशः कुन कुन हुन्? पाँचथर र बैतडी छ। यसको सही उत्तर ए हुन्छ। त्यसै गरी प्रश्न नम्बर 40, पृथ्वी राजमार्ग कुन देशको सहयोगमा बनेको हो? पृथ्वी राजमार्ग चीनको सहयोगमा बनेको हो। यसको सही उत्तर डी हुन्छ। त्यसै गरी प्रश्न नम्बर 41, तलका मध्ये कुन सप्तकोशीको सहायक नदी होइन? सप्तकोशीको सहायक नदी भनेको तिल्ला होइन। यसको सही उत्तर भनेको सी हो। सबभन्दा बढी तपाईहरुले मोडल सेट पढ्नुहोला। अब त्यसै गरी प्रश्न नम्बर 42, नेपालको सबैभन्दा ठुलो राष्ट्रिय निकुञ्ज कुन हो? ठुलो राष्ट्रिय निकुञ्ज भने सेफुक्सुन्डो हो। सेफुक्सुन्डोको क्षेत्रफल 3 3वटा 5 छ। त्यसै गरी प्रश्न नम्बर 43, तिल्चा विमानस्थल कुन जिल्लामा पर्छ? तिल्चा विमानस्थल भनेको मुगुमा पर्छ। यसको सही उत्तर मुगु हो। त्यसै गरी प्रश्न नम्बर 44, अर्नाका लागि प्रसिद्ध क्षेत्र देखाएको मध्ये कुन हो? अर्नाका लागि प्रसिद्ध क्षेत्र भनेको कोशीटापु वन्य जन्तु आरक्ष हो। डी नम्बर अप्सन सही छ। त्यसै गरी प्रश्न नम्बर 45, तलका मध्ये कोशी प्रदेशमा पर्ने जिल्ला कुन हो? कोशी प्रदेशमा पर्ने जिल्ला भनेको झापा हो। त्यसै गरी ए नम्बर अप्सन सही छ। त्यसै गरी प्रश्न नम्बर 46, तल दिएका कुन जिल्ला भित्र मधेसमा पर्दैन? भित्री मधेसमा पर्दैन भनेको बाँके पर्दैन। डी नम्बर अप्सन सही छ। त्यसै गरी प्रश्न नम्बर 47, नेपालको राष्ट्रिय रङ कुन हो? सिमरिक हो। यसको सही उत्तर भनेको सिमरिक हुन्छ। नेपालको राष्ट्रिय गानका सङ्गीतकार को हुन्? राष्ट्रिय गानको सङ्गीतकार भनेको अम्बर गुरुङ हो। यसको सही उत्तर भनेको बी हुन्छ। त्यसै गरी प्रश्न नम्बर 49, नेपालको राष्ट्रिय झण्डामा रहेको सूर्यमा कति कोण रहेका छन्? 12 वटा। यसको सही उत्तर भनेको 12 हुन्छ। नेपालमा सबैभन्दा पछि नामाकरण भएको प्रदेश कुन हो? कोशी प्रदेश हो। यसको सही उत्तर ए हुन्छ।